2 बजेदेखि
The departure of flight
ल आउनु ल ए आन्देला आन्देला ल।
भाइलाई ल
ए
के भएर आयो लामा होस् हाम्रो मामाको।
मङ्गलय शुभकामना मेरो हजुरहरू मेरो सम्पूर्णमा नमस्कार। म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भन्ने पूर्ण आशा राखेको छु। भिडियो हजुरहरूले थम्बनेल हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म च्याङ्रा लिनुको लागि लामा गाउँमा आएको छु र दसैँ सुरु भयो। हजुरहरूको दसैँ पनि रमाइलो होस् र सम्पूर्णको दसैँ रमाइलो होस् भन्दै भिडियो सुरु गर्नु गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्नु नभुल्नुहोला। हिजो 2 बजेदेखि प्लेन डिले भएर आज नै लिएको, तर डिले नै छ आज नै। अनि हामी चाहिँ यहाँ वेटिङमा छ, एकदम भिड छ हेर्नुहोस् न। यस्तो छ, बस्ने ठाउँ पनि पाएको छैन किनकि हिजो 2 बजेदेखि नै उयो थियो नि त, पोखराको एयरपोर्ट खुलेको थिएन। अनि अगाडि बढ्छ कि बढ्दैन थाहा छैन।
यात्रुमाथि अनुरोध गेट नम्बर 4 तर्फ प्रस्थान गर्नुहोला।
एयरपोर्टको हालत हेर्नु, अगाडि जान्छ के हुन्छ त्यहाँ चाहिँ।
1 र
ल हिजो 2 बजेदेखि दसैँको पार्टीहरूले हल्ला खल्ला चल्दैछ।
कृपया ध्यान दिनुहोला। बुधबार 1बाट भद्रपुर।
सरी,
बुधबार 951बाट भद्रपुर पाल्पुले यात्रुका पात्रहरू गेट नम्बर 4 तर्फ प्रस्थान गर्नुहोला।
के गर्न सक्छ र उहाँहरूले नि अब
बुधबार 951बाट पाल्पुर गेट नम्बर 4 तर्फ प्रस्थान गर्नुहोला।
वेदर नै साफ नभएपछि।
धन्यवाद। Dear passengers, may I have your attention please? Buddha announced the departure of flight number 951 to Bharatpur. Buddha announced the departure of flight number 951 to Bharatpur. Passengers are kindly requested to Bharatpur. Thank you. The departure of flight number 681 delay schedule to Pokhara. Yeti Airlines announces the departure of flight number 681 delay schedule to Pokhara. Passengers are kindly requested to proceed towards gate number 2.
उहाँहरू हिजो सेकेन्डमा
Thank you.
आउनु पोखरा यता पनि आउनु त।
ल आज चाहिँ पोखरा गाडी बढ्दैछ। चार्टहरू भइसकेको छ।
ल्यान्डिङ भइसक्यो। पोखरा एयरपोर्ट आइपुग्यौँ हामी। ल फाइनल्ली पोखरा आइपुग्यो। हिजो 2 बजेदेखि उ गरेको थिएन, त्यही भएर आज के अरे आएँ, आइपुग्यो। अलिकति हिजो चाहिँ 2 बजेदेखि डिले भएर हामी चाहिँ अलिकति लेट ढिलो भयो। अहिले चाहिँ तेस्रो फ्लाइटमा आइपुगेको। कति बज्यो? ठ्याक्कै 9:45 बजे आइपुगेँ। ल ठिक छ। ल पोखराको वेदर यस्तो रहेछ। माछा पुछेको सानो टुप्पो देखेको रहेछ, बादलले बादलको दृश्य। र चाहिँ एयरपोर्टबाट बाहिर निस्किँदै हो म। फाइनल्ली म चाहिँ घर आइपुग्यो। अब चाहिँ नुहाइ नुहाइ गर्छु अनि अगाडि कता जाने भन्दैछ, दिदी र बहिनी आउँदैछ अनि देखाउने छु। अहिले चाहिँ म घर आइपुगेँ। ल काठमाडौँबाट आएर फेरि हाम्रो फ्यामिलीहरू दिदी बहिनी मेरो बुढी अनि ज्वाइँ हामीहरू चाहिँ फेरि
पानी भेट्यो साइड पर्यो।
के अरे कहाँ जाने रे हामी?
पानी खसी च्याङ्रा लिन, च्याङ्रा भेडा हेर्न
खसी ल्याउने, खसी च्याङ्रा हेर्न लिन। विशेष खसी च्याङ्रा चाहिँ अहिले हाम्रो दिदी को छोराछोरी, मेरो चाहिँ भान्जा भान्जी खसी आजै खसी लिएर खानु भनेर भनेको रहेछ।
हुन्छ।
अनि म काठमाडौँबाट आएर छिटो छिटो रेडी भएर फेरि खसी ल्याउन जाँदैछ।
खसी होइन के च्याङ्रा?
खसी च्याङ्रा।
खसी भन्न न।
भान्जा भान्जीहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो आशिष लागोस्, सधैँभरि निरोगी रहनुहोस्, खुसी रहनु, यही हाम्रो कामना छ। सधैँभरि यस्तै होस् रहोस्। ल
सधैँभरि हामी दसैँमा खसी खुला होस्।
दसैँभरि खसीको लागोस् ल।
हामी हुँदैसम्म दसैँभरि खसी खुलाउनु पर्छ।
घरबाट निस्केर हिँड्यौँ,
अन्त है
यताउता जानु पऱ्यो भने ज्वाइँ साहबलाई हो। ल कान्छाले केही भन्ने होइन ज्वाइँले छोराछोरीहरूलाई
छोराछोरीहरूलाई के भन्ने, अब उनीहरूले जाने सब कुरा।
जानेछ।
धन्यवाद नभन्नु
धन्यवाद र आशिष त दिनुपर्ने, जान्नु त जानेछ नि आरुचित,
उनीहरूले जानेछ।
उनीहरूले जान्नु त जानेको
आशीर्वादले गर्दा यहाँसम्म पुगिरहेछ होइन।
हो। बिल्कुल सही हो।
हाम्रो आशीर्वाद लाएर सधैँ दसैँ तिहारमा यस्तै भइरहेको छोरा।
दसैँ तिहार मात्रै
दसैँ तिहारमा त कहाँको अरू के छ हाम्रो
अहिले त विशेष दसैँ तिहारको कुरा हो चल्दैछ नि त, त्यही भएर
दसैँ तिहार चलिरहेछ, त्यही भएर न।
दसैँ तिहारमा सधैँ यसरी नै हामीले हाम्रो सबै परिवारले चाहिँ यसरी खुसी मान्न पाओस्।
दसैँ तिहार यही
छोराछोरीको आर्जन पनि खाइरहेछ हामीले एकदम।
शुभकामना छ बसेर होइन।
हाम्रो आशीर्वादले गर्दाखेरि बच्चाहरूलाई एकदम राम्रो भइरहेछ।
आज खाना
हो, हाम्रो सेमी भूमि हाम्रो पितृहरूले सधैँ रक्षा गरोस् होइन।
के भएको के
ल अब हामी चाहिँ डाइरेक्ट
जौबारी
जौबारी हो भन्छ, जौबारी ह्याङ्जा जौबारीमा खसीको मेला लागेको छ भने चाहिँ हेर्न जानु पर्यो। ए खसी कि के भन्यो?
बगर जौबारी च्याङ्रा भन्नु के जतिखेर नि खसी
च्याङ्रा, च्याङ्रा।
खसी चाहिँ अब खसी बजारमा पाउँछ कि
खास यो च्याङ्राहरू दसैँ तिहारमा मात्रै आउँछ कि होइन।
च्याङ्रा भन्नु फेरि खसी
यो चाहिँ माथि बुगियानी लेकतिरको हो, त्यही भएर उहिलेदेखि दबाई हुन्छ अरे भन्ने प्रथा छ।
च्याङ्रा छुटेको।
त्यही भएर हामी चाहिँ दबाईको रूपमा पनि सेवन गर्छ कि यसलाई। ल हामी चाहिँ अहिले यो कता हो, नदीपुरबाट देख्ने रहेछ ढिकी डाँडा।
ल bye bye, hi hi bye bye भन्छ छोरी
ल अहिले हामी चाहिँ पृथ्वीनारायण क्याम्पसतिर आइपुग्यो।
गेट
यहाँ रहेछ है यो,
यस्तो शीतल कम्फर्टेबल छ।
यहाँभित्र पृथ्वीनारायण क्याम्पस।
हाम्रो बच्चाहरू पऱ्यो
ल अब हामी चाहिँ
साइड साइड गरिदियो।
बगर चोकतिर
बगर चोकतिर अगाडि बढ्दैछ।
तर गर्मीमा त शीतल लुगा किनेको रहेछ।
कस्तो राम्रो वन देखेको है यहाँबाट। ल
लयो च्याङ्रा लयो, च्याङ्रा लयो,
हेरा च्याङ्रा, च्याङ्रा लगायो,
च्याङ्रा
च्याङ्रा 32 के अरे 40,000 भन्थ्यो, त्यो
के
च्याङ्रा च्यालु रोमा भन्छ नि होइन,
32-33।
रामा रामा त सानो हुन्छ,
रोमा त सानो हुन्छ। ल अबदेखि हामी राम्रो
राम्रै राम्रै हो बाख्री बाख्री के
हामी यहाँबाट दाहिने लाग्छ, यतैबाट हाम्रो गाउँतिर लाग्छ। हुनसक्छ हामी भोलि नयाँ पुलतिर पनि जान सक्छ। नयाँ पुलतिर गयो भने देखाउने छु। आज चाहिँ हामी च्याङ्रा बजार जाँदैछौँ है। च्याङ्रा बजार
च्याङ्रा बजार हेर्नु।
यो बाटो नै राम्रो बनेछ नि खान्छ अहिले त होइन।
ए बात त
यो याम्दीको उसतिर पनि बनेछ है। ल यहाँ सेरेक बनाउँदै रहेछ पहिला पहिला यसो।
यामदिने त
त्यो बनायो होला।
ल खसीहरू यहीँबाट, ए च्याङ्रा च्याङ्रा भेडाहरू ल यहीँबाट सुरु भएको रहेछ।
च्याङ्रा
ल जामजमान छ। हामी अलि माथितिर जानु पऱ्यो। ओ माथि कुना कुना कति धेरै रहेछ होइन, यहीँभरि रहेछ। ल
म त मासु त दिन्थेन।
यता रहेछ नि झन्,
ओ कति भेडा
यहीँ बढी रहेछ। ल
हजुर भाइ, भेडा हो भेडा। ए लामो गाउँमा छ र अनि त्यो
ल यो कुना कुना रहेछ है, भेडा च्याङ्रा च्यालु रोमा।
भेडा मैले भेडावालाले
ल आफ्नो आफ्नो होला नि यता।
मेसेज आयो त्यसको। उयो
ल
होइन त यो मेन च्याङ्रा यो
च्याङ्रा यहाँ रहेछ।
हामीले त
हामीले भेडा लाने रे च्याङ्रा।
च्याङ्रा चाहिँ फेरि प्रेसरवालाले खाँदैन के अरू दसैँ आयो। यसले त पोहोर पालोमा रहेछ है क्या हो।
आमामा यहीँ भरि पो रहेछ है।
तर सानो है भेडा
हो यहाँ रहेछ भेडाहरू।
रातो टिको किन लगाइदिनु
आफ्नो आफ्नो चिन्हल गरेको हो कि, रातो टिका होइन कि, कोहीले कस्तो लाग्छ कोहीले कस्तो लाग्छ नि त।
यो अनार होला भनेर बाँकी त यो पो हो क्या।
उता छ क्या त्यस्तो
ल आउनु खान्छ कि यहाँ रहेछ। ल कान्छा त हो वहाँ पुग्यो आफ्नै उयसमा। ल धेरै मान्छेहरू हेर्न आएको रहेछ। ल है अहिले आउनु आउनु गनायो। ल उता हेरेर आउँ। ल यहाँ रहेछ हेऱ्यो को यहाँनिर हो र? यहाँ त सबै च्याङ्रा मात्रै छ, भेडा त छ, भेडा त छैन त यहाँ त।
होइन, त्यो भाइले त्यो लाने
यतै हो कान्छा?
यो त होइन, तिनीहरूको त माथि आफ्नो
त्यो पनि च्याङ्रा मात्र म। ल यहाँ चाहिँ बार्गेनिङ हुँदैछ है, यहाँ नि रहेछ। ल भेडा च्याङ्रा। ओ नमस्ते नमस्ते नमस्ते। च्याङ्रा ल्याउन आउनुभएको? ए हो, हामी नि भेडै लाने हो। ल दिदी र दाइलाई पनि भेट्यो, खुसी लाग्यो। हो सबरमा हो, सन्चै हुनुहुन्छ। हामी नि दिदीहरू आएछ उता, मेरो दिदी बहिनीहरू बुढीहरू त्यही छ कि, हेर्दैछ, हेरौँ रहेछ। कति हो किलै? 1200। ल डोरी चाहिँ किन्नै पर्यो यहीँ बहिनीकोमा जानी किन्नै पर्छ के अरे। यहाँ छ मसँग। ल हामी चाहिँ के अरे यहाँ चाहिँ ठिकै ठिकै रहेछ, त्यही भएर लामा गाउँमा ठुलो छ भनेर, ठुल्ठुलो राम्रो छ अरे भनेर हामीहरू लामा गाउँतिर लाग्दैछौँ। हेरौँ लामा गाउँमा पनि भने जस्तो भएन भने फेरि यहीँ आउनु पर्ला। कहाँदेखि सुरु रहेछ, अब हामी फेरि फर्किँदैछौँ। एउटा त यहाँ हाम्रो अगाडि अगाडि
दुईटा हो।
दुईवटा रहेछ। ल ल अब हामी लामा गाउँतिर लाग्यौँ। यो चाहिँ सरङकोट जाने बाटोतिर, माथि डाँडामा सरङकोट देखेछ, यताबाट लामा गाउँ हल्का उकालो। यो साइडमा पनि निकै होला होइन कान्छ,
खै जानु छैन होला।
कति धेरै छ यहाँ पनि छ अरे, उहाँको जस्तो चाहिँ छैन होला, तर छनु त छ अरे यहाँ त पनि। हेरौँ कस्तो छ।
सालमा एक त मैले लिन्छु क्या।
ल
समझ भइहाल्छ।
के सालै पछि दिदीले एक कुइन्टल च्याङ्रा खुलाउने भन्दैछ है यहाँ, के के भन्छ भन्छ दिदीले।
हाम्रो दिदी स्पोन्सर एक हामी खाने क्या हाम्रो परिवार।
दिदी त अब सबभन्दा ठुलो आमा हो नि त, दिदीले खुलाउनु पर्छ।
अरू भाइ बहिनी,
अरू भाइ बहिनी दिदी त आमा भइहाल्यो।
भाइ बहिनी नि त कहाँ छ त नि, दुइटा त छ, एउटा भाइ एउटा बहिनी त हो।
हामी हाम्रो परिवार हामी तिन भाइ त हो।
अब दाइ बिचरा युकेमै हुनुहुन्छ के अरे, हामी तिनजना हो यहाँ। अब दिदीलाई दिदी भयो कि
के हो के दिदी नि अब केही दिनको हो कि जानुहुन्छ कि?
होइन, म त दसैँमा त यहीँ हुन्छु नि, आउँछु नि खसी।
गयो नि आउँछु। खसी नआए पैसा पठाइदिन्छ।
म पठाउँछु नि, नआए नि। म युके गएँ नि खसी खाने पैसा पठाउँछु नि मैले, धन्दा चिन्ता नमान्नु।
आखिरमा रहने त म मात्रै भयो के अरे, अब नपठाएर पनि भएन।
होइन, जाने नि सबै
एक साल दाइले, एक साल दिदीले, एक साल बहिनीले पठायो भने त मलाई भइहाल्यो नि,
भइहाल्छ नि, पठाइहाल्छु नि।
सबैको खाँदा खाँदा।
म पठाउँछु।
बहिनीले
यहाँ रहेछ। ल हामी आइपुग्यौँ। अब त्यहीँ गाडी पार्किङ गर्दैछ, गाडी साइड गर्दैछ।
छाता वरपर्छ है हामी है। छाता छ तपाईँको नि? किनभने बेसरी पढेको छ नि त हामीले।
ल अब हामी नि आइपुग्यो।
ल आइपुग्यो, झर्ने है, अब झरेर हेर्ने। ल
भेडा नि तलतिरको भयो, उता भेडा हो, ऊ माथि माथि रहेछ नि।
ल यहाँ रहेछ। ल ल आउनु आउनु,
हाम्रो लाले सरले के ए डाँडाबाट हेर्नु मन लाग्यो हो मलाई।
ल हुन्छ।
स्पेसल रहेछ बाबु।
यहाँ रहेछ।
अनि लाई लाई ए हान्देला हान्देला ल, समात्यो समात्यो है ल।
हजुर।
हेर्नु जान्छ कस्तो छ। ए ऊ गरिदिएला है। यहाँ रहेछ। ए उ गर्नु है, हान्देला। के भयो?
डोरी लिन जाने।
ए किन भन्छ दाँत हेरेको? ए ए तान्देला, त्यो दुईजना समात्नु, उसले एकजनाले फालिदिएला।
दौडिन्छ होला यार।
हेरौँ न, हेर्दैछु।
पहिला यसलाई डोरी बाँधिराख्नु न। होइन
फेरि ए झन् त्यसो गरी दौडेला नि।
किन
ओइ ओइ तल फालिदिएला कान्छ।
हाल्दैन।
खै सानदिनु त न्याउदो अझै
ओए ओए
खाना नै घुमाउँछ।
कताको डोरी लिएर आऊ भाइ।
वा
भाउजूले डोरी ल्याउनु। हजुर,
पहिला यसलाई उचाल्न पाएको हुन्थ्यो मैले।
ठुल्ठुलो रहेछ, सफाइ सफा हो, सफाइ सफा। आँखा उता
माथितिर आउनु, माथितिर रहेछ, माथितिर हेर्न आउनु के। त्यसलाई बाँधिराख्नु अनि आउनु। ल यहाँबाट पोखरा। ल भाग्यो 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 भाग्यो, नभाग नभाग, कता भाग्यो हेर्नु त। कसलाई कान्छीलाई बोलाउने? कान्छी लगाइरहेछ छु बस्कर डोरी लिएर आउनु रे यता। यहाँ त दुईटा।
क्यामेरा उता भागेर
ल
मैले त्यो उसलाई फोन गर, ऊ गर्नुमा क्या त्यो भाइहरूलाई
कुन भाइहरूलाई हो?
सन्तोष गेस्ट हाउसमा क्या। मजाको छ भाइ।
भाइ।
हामीले कता राम्रो फेब्रामा
ल
भाइलाई ल
अहिलेको दसैँ सुरु भयो।
दसैँ
ल यहाँ गर्नु त पहिला गनेर बल्ल भन्नु न, गन्दै नगन्दै पैसा छ भन्छु।
500 छ नि त।
ल पहिला पैसा त गर्नु पर्यो।
पैसा नभए त के को
ताई ताई
अनि तयार
नोट हो नि त्यो त।
ताई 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 त्यति सिधै स्वाट्टै नलाउनु न। भयो भयो लेट भोलि त हटवाट मिल्यो, भोलि नै आउँछ नि, भोलि नै आउँछ, पर्सि नै आउँछ, दसैँभरि त आउँदै गर्छ।
मैले यो गाह्रो मान्नु होला है, म खुट्टा धोछु हजुरको, त्योभन्दा त मिल्दै मिल्दैन क्या।
मिन मै
कि दियो झुलाई कि
ए मजाले
होइन होइन, मैले राखेको त एउटा भनेर राखेको क्या, एउटा उसो छैन कि यहाँ बनाइदिन्छ,
यसरी बाँधेर हाल्ने।
मजाले बाँधेर त्यो सिङ पनि सिङ झराएको नगर्ने गरेर।
बाँधेको नचल्दैन एउटा उस एउटा यो उस म हामी भोलि नै आउँछ है बाबु, भोलि।
ल फटाफट लियो अनि हिँडिहाल्यौँ।
हिँडिहाल्यो। अब हामी
खासै रोज्न त जान्दैन, बाबा आएको भए जाने थियो, बाबा अलिकति आउनु सकेन। हामी आयौँ, हामीले नै रोज्यो।
भोलि
कस्तो छ हेरौँ अहिले वहाँ गएर। ज्वाइँले रोजेको हो। कस्तो राम्रो सिन आएको है।
खिची
ल यहाँबाट बिन्दुवासिनी माई देख्ने रहेछ। यहाँबाट टक्क बिन्दुवासिनी माईले हामी सम्पूर्णलाई रक्षा गरेर साथमा मेरो युट्युब फ्यामिलीहरूलाई एकदमै रक्षा गरेर अब दसैँ सुरु भयो, सम्पूर्णलाई अग्रिम विजयदशमीको शुभकामना दिन चाहन्छु।
मनी पनि
ल सबैको दसैँ सुखमय रहोस्, एकदमै खुसी निरोगी रहोस् सबैजना।
दसैँ नि आयो, खसी नि आयो,
दसैँ नै आयो, खसी नै आयो। भान्जा भान्जीहरूले युकेबाट खसी खाऊ भने पैसा पठाइदियो, अब
पठाएको पैसा खाइहाल्नु पर्यो।
खाइहाल्ने अस्ति नै हो। म काठमाडौँ गएर अलिकति ढिलो भयो, नत्र अस्ति नै खाइसक्नु पर्ने हो फर्स्ट लोडमा नै।
बोलेको कि हात
र अबदेखि हामी बागलुङ बस पार्कतिर आइसक्नु लागे। अब यसलाई चाहिँ उता गएर हस्पिटल चोकमा बुचरीमा दिएर जानु पर्ला
हस्पिटल होइन
है। हामी अहिले
मेरो लहराको सानो नाम
स्याङ्रा स्यालु लिएर महेन्द्र पुलतिर आइपुग्यौँ। यो महेन्द्र पुल,
झन् त्यो कालोले कति टिप्छ त्यसरी बोलेको
यता विशाल बजार, बुद्ध विशाल बजार, अलिकति अगाडि गएर सेलवाइज।
त्यो घेरालाई त कति मजाले राख्नु हुँदो रहेछ होइन, गाडी टेन्सनै भएन।
त्यसले खैसी नि
त्यसो गर्दैछु भने
चारवटा
यता हुन्छ कि भिड मान्छे त, टक्क महेन्द्र पुल आइपुग्यौँ। यो साइडमा आर्मी ब्यारेक, यता चाहिँ मेरी सिटी होइन,
मेरी प्लस।
ए मेरी प्लस।
बारीको
जय होस्। हस्पिटल चोकमा आइपुग्यो। यहाँ हो गर्ने बनाउने ठाउँ है। र दिदीले त यहाँ बनाउने हो। ल भित्र गयो, यहाँ हो भन्छ बनाउने, यहाँ हो बनाउने। ए पानी तातेछ बाबु? ए हो, ल यहाँ बनाउने भयो भाइकोमा। यता के अरे
अरू त केही नै होइन कि त्यतिको हावा।
ए
खोलेको हावा लानु
त्यो के हो त्यो?
मासु
त्यो दिदीको भाग हो?
त्यो दिदीको नखोल्नु त्यति भयो हजुर।
आमामामा कति धेरै। हजुर
वाउ
त्यो के गर्ने हो? त्यो ननिकाल, उता राख अहिले। ल यो त दिदीले के अरे भुटुवा काट्दैछ।
भुटुवा काट्दैछ। आन्द्रा हो यो।
कति धेरै आन्द्रा उसो त यो बोसो,
यो टाउको हो कान्छी, टाउको खुट्टा यहाँ रगत
यो बोसो हो, यो कलेजो हो।
बोसो त खाने होइन, कलेजा।
त यहाँ यहाँ रगत
यो चाहिँ टाउको मासु हो यो।
रगत हालेर भुटुवा खाने रगत।
यो टाउकोमा
यो टाउको हो, टाउको खुट्टा
मेरो त लैसक्यो।
यो चाहिँ भुटुवामा हाल्ने चिज है, जे भए पनि।
छ्यामाको भाग लगायो,
मासु त धेरै पो परेको
मासु त मजाले परेछ है।
बेसरी नि
राम्रै हो।
यता आमाले है, आमाले के गर्दो रहेछ हेरौँ। ल
ए कान्छी यहाँ कसलाई गर्छ क्या?
तोलर भयो कि
तिमीहरूले कमाउने तिमीहरूले कमाउने हामी रमाउने भन्छ।
झोगन थोर त्यति काट्नु के भयो?
मेरो त मोबाइल उतै छ
ए एन्टी लाइट भएर
के हो के भनेको?
के भयो? नआचेछ। यता फेरि आमाले
आज छुट्टी थियो?
भुटुवा खानुहुन्न, त्यही भएर आमालाई अलग्गै बहिनीले मासु बनाउँदैछ।
ठिकै छ तिमीहरूको कामहरू होइन? साइली सुभाष हो। ल ल सबैलाई आशीर्वाद छ है।
ल
खोले घरमा नि तर चाख्नु चाख्नुहुन्छ हुन्न? चाख्नु कति मसिनो काटेछ बिचरा।
यो त उसो चररे हो।
म त अहिले त घाम भएर हो, अहिले त
मोटो भन्दा त मसिनो राम्रो
ल घाम पनि भयो, अब त्यति काटेर भोलि काट्ने भयो।
सक्यो। अब केही नभन्न सक्यो, सकाउने हो क्या, भोलि नै हात हाल्नुपर्छ फेरि।
मलाई चाखिसक्यो।
यो आन्द्रा
ल यत्रो मासु कहिले खान सक्ने हो? हुन त सकिन्छ होइन लिएपछि।
सक्छ नि खानेकुरा त
एली ननिकाल नि त्यसलाई सबै हिँडाबिना नगरेर राख।
हाम्रो दिदीले त बेसी राम्रो पिस गर्दो रहेछ भाइ।
गर्नु
मासु त जति मसिनो हो उति राम्रो हुन्छ भुटुवा त।
माथि उठ्यो नि त त्यो काट्ने कुरा, यो आँसीले काट्दो रहेछ। ल
बिचरा हाम्रो दिदीले त
झन् औँसाहरू मसिनो काटेको क्या मैले
ल दिदीले चाहिँ यसरी काट्छ, हाम्रो आँसीले
फुर्र हुन्छ नि।
उहिलेको जमाना
दिदीले काट्ने, अरूले हेर्दै बस्ने।
सबभन्दा ठुलो मान्छेले मासु काटेर
ठुलो मान्छे निरोगी छ नि त।
तिमी पनि जाने हो आमा? ताई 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 चुलाई छल्याङ पाथे त त हे हो ताई
यिनीहरूलाई पोको पारेर राख्थ्यो अहिले भयो है।
ताई योलाई यहाँ यतिको राख्ने कान्छी।
त्यहाँबाट
दिदीकोलाई चाहिँ उहाँलाई
लतुरी अतुरी भयो आज, भागा भाग भयो, खसी नि काट्यो। अबदेखि फेरि फुपूहरू आएको पनि 2 दिन 3 दिन भइसक्यो, फुपूहरूलाई भेट्नु पनि गएको छैन। अब फेरि फुपूको घरमा भेट्न जान्छु। हामीहरू छोरी, बहिनी, दिदी अनि आमा, मेरो बुढी, हामीहरू जाँदैछौँ फुपूको घर।
अब
एकछिन फुपूलाई भेटेर आउँछु, त्यहाँपछि बल्ल फेरि मासुहरू यताउता गर्नु पर्ला। अहिले चाहिँ हामी हिँड्ने है।
यसले जुत्ता लाउनु सानो
ल फुपूको घरमा फुपूलाई भेट्न जाँदै हामीहरू फेरि घरबाट निस्किसक्यो।
यो जस्तो त कोही छैन भनेको क्या हामी।
अब फुपूलाई भेटेर, फुपूहरू आएको छ अरे युकेबाट, धेरै दिन भयो, 3-4 दिन भयो भेटेर गएको छैन। बाबा चाहिँ जानुहुन्न, बाबा अलि सन्चो छैन, त्यही भएर हामी चाहिँ अब निस्किँदैछौँ फुपूको घर गएर भेटेर आइहाल्नु पऱ्यो, एकैछिन भेट्नु पऱ्यो, भोलि फेरि भेटौँला। ल फुपूको घर नि आइयो। ल
ल हामी फुपूको घर नि आइपुग्यो।
ल फुपूको घर आइपुग्यो। गेट बन्द गरिदिनुहोस् न, त्यसै हुन्छ। फज्यौँ फज्यौँ साले नि हो निम झन् ढिलो त हो, नभए खसी खाला आयो, आउनै पाएन कि। ल आइपुग्यो मामा,
आज आइपुग्यो।
बल्ल आयौँ हामी त।
के भएर आयो लामो होस् हाम्रो मामाको। अनि यो आथेलाई पहिला फलेर थिएन आमा।
स्या
निरोगी होस् सबभन्दा हाम्रो फुपू र मामा।
खै
खै मामा ल जम्मै
स्या ल
अलि त बिरामी त जनी हुन्छ मामा, घाँटो हालेस खानै हुन्न।
ल
निरोगी
ल मामा खज्या
हाम्रो आमालाई welcome पनि स्या स्या मेरो मामा निरोगी भएर हाम्रो मामा शान्ति भएर बेसरी आयु लामो होस् है मामा।
भनिदिइहाल्यो नि
ल
यो
खै हाम्रो मामा निरोगी हुने सबभन्दा।
यो दसैँ र तिहार,
ल फेरि मामालाई ढोग गरेँ।
दसैँ र तिहारको शुभकामना।
ल अग्रिम शुभकामना हो।
ल ल Welcome होइन, स्या स्या पज्यो निरोगी तसी कि बेल्ले आयु तसी निरोगी त जो तले आला
आयु लामो होस् मेरो परिवारलाई दसैँको शुभकामना
ल
ल ल भाग्यमानी निरोगी त
होस्।
ल आमालाई
अस्ति भोलि आउँछ भन्दा उहाँ मान्दै थियो नि
नि
तिम्रो बर्थडेको गिफ्ट यो हो है।
बिचरा हाम्रो मामा
स्या स्या
निरोगी त के हो, यो सबभन्दा हाम्रो घरमा आएको छ एकदमै के अरे
अनि निरोगी त सबैलाई मन
ल हो एकदम निरोगी भएर सर्व कष्ट हरण भएर।
मङ्गलमय शुभकामना मेरो हजुरहरू मेरो परिवारको अनि शुभकामना, साथै मेरो सङ्गी अनि साला भदैहरूको शुभकामना, लाई शुभकामना अनि साथै आशीर्वाद छ हामी दुईजनाबाट
हाम्रो फुपूलाई दिन पर्यो है त्यो।
ल thank you सबैजना हाम्रो फ्यामिलीहरू, हाम्रो उहाँ युकेमा भएको मेरो आदरणीय दाइ भाउजूहरू भयो, मेरो छोरा बुहारी बहिनीहरू सबैलाई हामीले यहीँबाट मिस गरेको छौँ र उहाँहरू एकदमै निरोगी होस् अनि विजयदशमीको शुभकामना पनि भन्न चाहन्छु।
है। हजुर दिदी छ यहाँ
भन्न त म त्यो दिनमा फोन गरेर सबैसँग बोल्छु, अहिले चाहिँ यहीँबाट अग्रिम शुभकामना दिन चाहन्छौँ है। हामी सबैले हाम्रो फ्यामिलीहरू जहाँ भए निरोगी रहोस्, हाम्रो
हाम्रो फुपूको पार्सल मैले यहाँ
वर देवता हाम्रो पितृहरूले हमेसा रक्षा गरेर हाम्रो फ्यामिलीलाई।
नखाने मान्छे भएको
हो।
साथै
मेरो
यो जम्मा विरोधी हो। यो जति पनि यो यस्तो यो प्राइभेट सेक्टरहरूलाई चलाएको यो विरोधीहरू
के हो कि
फुपूले गिफ्ट लिएर आएर चाहिँ फेरि आमा भैला आतो त हिर हँसेमे खेर आफूहरू आउनु जाने त्यही पनि सक्ने त होइन, खाम नै होइन होइन, सके त ठिकै हो, सक्दै नसकेपछि त कहाँ किन यस्तो बोकेर हिँडिराख्ने नि।
चेलाचेलीलाई।
ल फुपूले ल्याइदिएको गिफ्ट।
पसिना आएको हेर्नु
सानो
फेरि त
आएको त
मामा तिमीलाई त यसले किन्नु मन लाउँछ त्यही किन है।
फेरि मेरो पाडा त दिँदै होइन,
पर्ने भन नि बजे भन न, thank you बजे भन बाजे बजेलाई।
सामान त कत्रो भयो होइन, भएर यो ललिफप हो कस्तो हुन्छ ल
बराबर हो। मेरो त नदिएर
ऊ बाजेर नि
बाजेलाई नि जिउ गरेर बाजेलाई नि जिउ गर हो त नि त।
गरेर मैले भन्न बरेको
तै आ त चु मलाई नहर भयो कहीँ ठेगानमा
मुलीले पैसा नसके
हो त नि लगाइराखेको छ नि।
छैन भइलाई आ त। जो भेट भयो, भोलि एक फेर बस्छु। आज चाहिँ अलि ढिलो नि भयो, हामी चाहिँ निस्किन्छौँ।
निस्क्यौँ है अब घर जाऊँ। भिडियो पनि म यहीँ इन्ड गर्छु, अर्को भिडियोमा भेटौँ ल है। Okay, bye.